बुहारी कति छिटो हो। यहाँ हुन्छ तुम्बा है। अब छोराको पनि पछाडि, अब छोरा आएपछि पनि हुन्छ नि। फुपू है,
है।
ल ल लजाउनु हुँदैन नि त हो। अनि फुपू है, क्रान्ति बुहारी है, अम्बमी बुहारी, सपना केबी अन्छङबो। अनि के साह्रो रुख हौ?
रुख अनि साह्रो छुट्याउँछन् सबैले।
अनि खुसीको आँसु हो कि दुःखीको आँसु हो यो त भएन नि। यहाँ हुनुहुन्छ सरिता खेले अन्छङबो है।
घुममा अडेर 13 दिन लाग्यो भन्थ्यो काठमाडौँ पुग्नु। अनि पैदल 13 दिन।
पैदल नि, पैदल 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 काठमाडौँ आउने बाटो
हुन्छ। इतिहास हाम्रो वंशको लागि।
होइन। अब हाम्रो चाँगेको बाटो चाहिँ अब मलाई अब आउँछ आउँछ।
तर अहिले एउटा किताब पनि निस्केको छ त्यहाँ।
अब माथि माथि यता मरुखोलाको त्यसो चाहिँ आउँदैन है।
होला।
अनि मलाई राख्दै गर्नु, अब म आउँछु भन्दा चाहिँ फेरि काकाले पनि ल्याउनु भयो।
हो, ठ्याक्क भेट्यो। अनि त्यहाँ
ल यहाँ हाम्रो थाक्थाक्थुङ माबुवाङ अन्छङबोको चाहिँ हाम्रो अध्यक्ष विष्णुप्रसाद अन्छङबो काका हुनुहुन्छ। यहाँ चाहिँ अब अलिकति हामीलाई कन्फ्युजन भएको कुरो चाहिँ उहाँलाई प्रश्न पार्न म गइरहेको छु। यो अन्छङबो हाम्रो पहिला सुरुवातमा खेजिनिमबाट आयो भन्ने खालको चाहिँ अब हामीले सुनिन्छ। यसको बारेमा चाहिँ देउसाई बाजेबाट चाहिँ चाँगेमा भित्रेको भन्ने खालको चाहिँ सुनिन्छ। यसको बारेमा चाहिँ प्रश्न पारिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्दछु काकालाई।
ल अब धन्यवाद त्यसको लागि होइन।
हजुर
अब देखेको त कुरो आएन, सुनेसम्मको कुरो त आयो होइन।
हजुर हजुर
अब त्यसो भएपछि अब कामुवा रायाको चाहिँ अब छोराहरू युफुङमा र देउसाई
हजुर। यहाँ तुम्मालाई पो केही कुरा राख्नु पर्यो। तुम्मा हजुरलाई कस्तो लाग्दैछ? हजुर हो, खुसी
धेरै राम्रो खुसी लाग्दैछ। हजुर।
रमाइलो भएको यस्तो सबै
लाग्दैछ, रमाइलो?
यस्तो छोरा बुहारीहरूसँग भेट हुँदाखेरि छोरी चेली सबै
बुहारी छोरीहरू
हजुर हजुर।
खुसी लाग्दैछ, खुसी हुँदैछ।
उहाँ तुम्बा पनि बिचरा स्वास्थ्य ठिक नभए पनि पुरा खुसी भइरहेछ। उहाँ पुरा वंशावली किताब मगाएर हेर्दै हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ शैली बहिनी हुनुहुन्छ, कमला अन्छङबो लिम्बू, तपाईँलाई पनि स्वागत छ।
धेरै भयो नि नानी। हजुर ल सबैलाई के भन्ने
धेरै वर्षमा भेट भयो त, म त कहिले कति वर्ष जस्तो लाग्यो त हामी भेट हुँदा त। ल केही कुरा राखौँ न त यहाँ दर्शकहरूलाई पनि होइन बुझ्न चाहन्छ है।
होइन, आज एकदम रमाइलो भएको छ। आज यो ठाउँमा माइती घर आइपुगेको छु म त।
हो
साह्रै रमाइलो भएको छ। भाउजू अनि बुहारी, भाउजू, दिदी, बहिनी भेट भएर एकदम रमाइलो भएको छ।
ल
फेरि फेरि यसरी जहिले तहिले भेट भइराख्नु पाऊँ है।
ल
दाजुको घरमा, यो अशोक दाजुको घरमा भेट भएको छौँ। सबै दाजुहरूको घरमा पछि घुमाउला, आज चाहिँ यहाँ मात्रै होइन।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो कमला अन्छङबो है, हाम्रो बहिनी शैली बहिनी,
दाजुको युट्युब च्यानल धेरै धेरै लाइक
योमा चाहिँ मेरो लागि होइन है बाउ।
उहाँलाई धेरै धेरै धन्यवाद।
कमेन्ट आओस् होइन।
ल यता पनि कोही केही कुरा आयो जस्तो लाग्यो, ल केही कुरा राखौँ त।
हाम्रो अशोक दाईको धेरै लाइक कमेन्ट आओस्, अब चाँडैभन्दा चाँडै उहाँले के भन्छ गीत पाउँदै हुनुहुन्छ अरे भन्ने कुरा सुन्दैछौँ। दाजुलाई धेरै धेरै धन्यवाद।
होइन अशोक दाई मात्रै होइन क्या, भ्लगको नाम युट्युबको नाम पनि भन्नु पऱ्यो नि त।
त्यो चाहिँ अब के को छ त्यो त थाहा भएन।
अशोक एलए भ्लग भन्नु पऱ्यो क्या।
अनि धेरै धेरै खुसी छौँ, तर त्यो आएकोमा चाहिँ हामी लाइक कमेन्ट गर्नेलाई पनि अलिअलि कसो पुरानो पार्टी खुवाउने आशामा छौँ।
दिनु पर्यो।
अब
होइन दर्शकलाई भन्नु पऱ्यो नि त, अशोक एलए भ्लगलाई चाहिँ ज्यादाभन्दा ज्यादा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भनेर चाहिँ अब भन्नु पऱ्यो नि। यहाँ उहाँले चाहिँ भन्नुहुन्छ, ल यो प्रश्न पारिदिउँ त।
कसो अरे?
लु कसो अरे पो फेरि
होइन, आशाले भनिसक्यो, ल भयो, म चाहिँ भन्दिनँ, अहिले भन्छु।
हो। ल यहाँ यता म बोल्छु बोल्छु भन्दै हुनुहुन्छ हाम्रो बुहारी नानी, केही भनौँ न, केही भनौँ त तपाईँले पनि।
सबैले बाँडी खानुपर्छ हो। केही नभन्ने हो।
ल तपाईँलाई पनि स्वागत छ, यसको बारेमा केही कुरा राखौँ न। ए नातिनी बुहारी कति छिटो हो। ल ल लजाउनु हुँदैन नि त हो। अनि
पनिर राख्नुपर्ने।
यो हाम्रो कुशल भतिज त लजाइराखेको जस्तो छ त हौ, लजाउनु हुँदैन है।
बुहारी छोरा होला नि, जेठा थियो त, ए देवर पो छ, भाउजू।
अघि ढोकपेट खानु भेटिहाल्यो होइन।
भाउजूसँग त लजाउनु भएन नि त। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो तुम्बा अग्रज, हाम्रो तुम्बा।
हो नि, हो नि।
राख राख त्यो आइसक्रिम ल्याउन तुम्बालाई।
म पानी दिनु गिलासमा तुम्बालाई
जेठी भाउजू हुनुहुन्छ है, हाम्रो गजेन्द्रेनी भाउजू, निलु थोम्बो अन्छङबो हुनुहुन्छ।
होइन।
यहाँ हाम्रो क्रान्ति बुहारी है, अम्बमी बुहारी, सपना थेबे अन्छङबो। अनि के साह्रो रुख हौ?
रुख पनि साह्रो रिस उठाउँछन् सबै सबैले अनि रुनु पर्यो।
अनि खुसीको आँसु हो कि दुःखीको आँसु हो यो त? भएन। यहाँ हुनुहुन्छ सरिता थेबे अन्छङबो है,
नयाँहरूलाई त बोल्न लगाएँ।
सावित्रा अन्छङबो दिदी राई हुनुहुन्छ। त्यसै गरी यता हाम्रो आशा अन्छङबो बनेम बहिनी हुनुहुन्छ।
पर्दैन है।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
घुमाउनु न अनि।
होइन, अब अघि अघि लिएको छ नि फेरि।
यहाँ हाम्रो सबसे हाम्रो अन्छङ परिवारको जेठो पाएको हाम्रो बमबहादुर अन्छङबो तुम्बा हुनुहुन्छ। उहाँलाई चाहिँ भेट्नको लागि चाहिँ हाम्रो दाजुभाइ लगायत सम्पूर्ण छोरी चेलीहरू चाहिँ यसरी उपस्थित भइरहेको अवस्था छ। हुनुहुन्छ हाम्रो शान्ता सोनेबा अन्छङबो भाउजू। उहाँ चाहिँ के साह्रो लजाउनु भएको हौ?
होइन, राम्रो बोल्नु
ए लुक्नु हुँदैन है?
शिव त पछि 24 सालको
होइन, कोही छुट्यो अरू हाम्रो चाहेको अन्छङबो दाजुभाइ छोरी चेलीमा कोही त छुटेन नि होइन?
तल पोती त्यसो भए
यस्तो दिन त बार बार आउँदैन नि त हो।
सानो भाइलाई भेट्छ
चेलीमा चाहिँ
अब भोलिको दिनहरूमा
गइसक्यो। यहाँ निस्किनुपर्छ है, ऊ यत्रो भइसकेछ हौ।
यो हाम्रो अन्छङबो परिवारको हिरो है यो।
भिडियोमा सेवा गर्दा
सेवा गर खै भन्, सुन्ने गरी सुन्ने गरी सेवारो भन्।
भीमबहादुरको छोरा भन्नु।
मेरो बाबु
भुममा अडेर 13 दिन लाग्यो भन्थ्यो काठमाडौँ पुग्नु। अनि पैदल 13 दिन।
पैदल नि, पैदल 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 पैदल।
त्यति बेला तेह्रथुममा थिएन बाजेहरूको पालामा।
अनि त्यसरी जितेर
होइन नि, यो सर्वोच्च अदालतमा चाहिँ अब उहाँ रिट, अब उहाँको अब त्यहाँ मुद्दा, अनि त्यसो भए त जानु पऱ्यो नि। माया बसेको बाटो त्यही रहेछ पहिलाको बाटो, त्यहाँ पार्टीहरू पनि छ ठाउँ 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 नि, त्यही बाटो अरे उहाँ अब काठमाडौँ आउने बाटो भन्थ्यो।
दाजु सेलिन्छ
हुन्छ हुन्छ।
बोजू चाहिँ के अरे बाजेले
होइन होइन,
होइन नि दाजु,
राज्य गरेको रहेछ तर कहिले आएको थिएन नि त।
अब पहिला चाहिँ अब देउसाई बुढो के साइनो के नाता लिएर झऱ्यो त्यो थाहा भएन।
भान्जा भान्जा काल चाहिँ भन्थ्यो।
अब हुँदै आएपछि उसको छोरा श्रीपाल अब देउसाई छोरा श्रीपाल, श्रीपालको छोरा कियानाङले चाहिँ आङभाङमा बिहा गरेको, यही पाँच भाइहरूको चेली अरे। अब यी पाँच भाइ चाहिँ अब हाम्रो बुढा माउले खासै हुन्। अब अरू अरू चाहिँ अब अलिक टाढो टाढोकै परे होइन, र पनि अब एउटा साइनो सम्बन्धमा चाहिँ ठिकै छ। अब आङभाङबाटै चाहिँ अब त्यो भएको छैन। अब उही पात पात उनीहरूको चेलीबाट चाहिँ अब बिहादान पनि भयो। अब यो डमरेको आमा आङभाङमाकै छोरी पऱ्यो होइन, लुम्फामा भन्दा लुम्फामा, र आमा चाहिँ आङभाङमा, मेसुमको
मेसुमको आङमा होइन?
यो कोहरू पऱ्यो भने साखरामानहरू
हजुर।
उनीहरू चाहिँ पऱ्यो, साखरामानको चेली।
ओ भाइ खण्ड त
हातमा दिएको हालो
हातमा थियो भनेर अघि होइन
त्यो हाम्रो
मासु कम्ती खाँदैन।
इतिहास, हाम्रो वंशको लागि।
होइन, अब हाम्रो चाँगेको लागि चाहिँ अब मलाई अब आउँछ आउँछ।
तर अहिले एउटा किताब पनि निस्केको छ त्यहाँ।
अब माथि माथि यो तमर खोलाको चाहिँ सबै आउँदैन है। अब यता चाँगेको त सबै आउँछ।
अर्थात् देउसाईदेखि यताको चाहिँ हामीलाई त्यो हाम्रो एउटा यो चागेलीहरूलाई चाहिँ नआएको कुराहरू चाहिँ अझै पनि म फेरि तपाईँसँग नै बुझ्न चाहन्छु।
अब
फेरि यो मैले धेरै कुराहरू हेरेँ कि, अनि एउटा कुरो हाम्रो बाजेहरू नि त्यो एउटा टुङ्गेको छ त कता के हो, म त्यो फेरि देखाएरै बुझ्छु भनेको छु मैले चाहिँ।
बाजेहरू टुङ्गेको
द्यानाङ अब हर्केको, अब हर्कावीरको के अरे ज्ञानाङ चाहिँ हर्कवीरको बाजे कि?
होइन, तैँले अझै कुरो राम्रो अझै प्रष्ट बुझिनस् तैँले। अब मेरो कुरा सुन। अब देउसाई चाहिँ अब के नाता लिएर चाहिँ चाँगे झऱ्यो होइन। अब चाँगेमा चाहिँ झरेर चाहिँ यो मुखिया, यो झट्टे मुखिया बसेकोतिर बसेको थियो अरे पहिला नि। अब त्यहाँ अब के विवाद पऱ्यो के भयो, त्यहाँबाट फाकोममा गएर बसेको।
पटेर
अब फाकोममा देउसाई भयो, उसको छोराहरू श्रीपालहरू पनि अब आए भनौँ न।
देउसाई चाहिँ हो।
अनि श्रीपाल चाहिँ अब त्यो जवान थियो राम्रो जुजु, अब फुकामदेन चाहिँ अब जङ्गल थियो। अनि उसले फाँड्यो अरे, फाँडेर अब आदि गऱ्यो। अब त्यतिखेर समयमा यति मेरै भनेर एउटा थार भन्ने एउटा ढुङ्गा झुन्ड्याएपछि त्यो कसैले फ्याँक्ने होइन। थार भनेर चाहिँ अब ढुङ्गा अब झुन्ड्याएपछि एउटा घोचा गाड्यो, ढुङ्गा झुन्ड्यायो।
त्यो जमानामा।
अब काँचार किल्ला छ त्यही। त्यसरी चाहिँ भोगेर ल्याएको। त्यहाँ अब व्यवसायको छोरा श्रीपाल जेठो, माइलो जयपाल, जयपाल चाहिँ झरेन छ, उँभै बसेछ। कान्छो तिनाङपाल ठाउँको मग्नी भन्छ। अब उसको सन्तान चाहिँ यो राजेहरू खल्सीहरू परे, डुक्पाहरू बुझ्यौ होला नि त्यतिखेर।
कल्सेलाहरू।
ऊ कान्छाको सन्तान, हामी जेठाको सन्तान, महिलाको सन्तान माथि नै छ। अब उता आमाखेतिर छन् तिनीहरू, कोही अब यतै पनि छन्, तिनजना छ। अनि अब श्रीपालको छोरा बाहुन सिंह अप्ताली भनेको हिजो अस्ति माथि बस्दा छोरीको सन्तान त छ अरे, छोरा मात्रै नभएको। अनि ऊ जेठो माइला खरमान, खरमान पनि पछाडि उँभो गएको अरे। त्यो खरमानको घडेरी भनेको फाकोमा वरतिर डाँडामा नि त्यहाँ घडेरी पनि छ, अझै पनि जक्खहरू एउटा ढुङ्गाहरू छ त्यहाँ त्यो डाँडामा है। त्यो उता फाकोमातिर जान्छौँ नि त्यो बाटो मुनतिर त्यही डाँडामा जङ्गलमा त्यो तल तिमीहरूको मित बाबुको घर माथितिर डाँडा छ नि त्यहाँ बस्थ्यो
जङ्गलदेखि त्यो जङ्गलमा छ नि, जङ्गलभित्र डाँडामा बाटोदेखि माथितिर
त्यो
अरे। त्यहाँ बस्दै जाँदा जेठो माथि गयो, अब के अरे माइलो माथि गयो।
पण्डित डाँडा
जेठो त अब मरेको, एउटा छोरी मात्रै, छोरीको सन्तान चाहिँ छ भन्ने बुझियो। अनि साइलो चाहिँ ज्ञानहाङ कुरो बुझ्यो राम्रो। अब ज्ञानहाङले चाहिँ अब आङभाङमा बिहा गरेछ। अब माघी त बिहा गरेन होला, अब मिलामिलीमा अब गई उता अन्छङबोसँग। अनि उता गएपछि अब नाम लागेको, नाम लागेपछि अनि यता बोलायो अरे टार गाउँमा। त्यतिखेर टार गाउँमा आएको थिएन, अन्छङबोहरू उतै थिए
उता भनेको
फाकोमामा। अनि त्यहाँबाट अब यतै आउनु बस्नु भनेर चाहिँ त्यो टार गाउँमा चाहिँ अब बोलायो। अब त्यहाँ घर बनायो अरे, त्यहीँ बस भन्यो होइन। अनि उसको भाइ कन्देनहाङ, ज्ञानाङको भाइ कन्देनहाङ चाहिँ अब दाजु यता आएपछि अलिक सानै थियो होला, यतै आयो होला नि। अनि यता आएपछि पछि हुर्किँदै गएपछि म बसेको घडेरीमा चाहिँ अब त्यतिखेर त्यहाँ चाहिँ मगरहरू थियो अरे। अनि त्यो मगर कता पलायन हुँदै गयो, के भयो, अब लिम्बूले पनि अलिक पेल्यो होला होइन। पहिला लाप्चेहरू थिए, लाप्चेहरू पनि अब लिम्बूले पेलेर चाहिँ अब लाप्चे सबै भागो अरे। अनि हुँदै लिम्बूहरूले अब मगरहरू पनि पेल्यो होला, अनि मगर पनि भागे। अनि त्यसो भएपछि अब त्यहाँ
ल यहाँ हाम्रो थाक्थाक्थुङ माबुवाङ अन्छङबोको चाहिँ हाम्रो अध्यक्ष विष्णुप्रसाद अन्छङबो काका हुनुहुन्छ। यहाँ चाहिँ अब अलिकति हामीलाई कन्फ्युजन भएको कुरो चाहिँ उहाँलाई प्रश्न पार्न म गइरहेको छु। यो अन्छङबो हाम्रो पहिला सुरुवातमा खेजेनिमबाट आयो भन्ने खालको चाहिँ अब हामीले सुनिन्छ। यसको बारेमा चाहिँ देउसाई बाजेबाट चाहिँ चाँगेमा भित्रेको भन्ने खालको चाहिँ सुनिन्छ। यसको बारेमा चाहिँ प्रश्न पारिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्दछु काकालाई।
हजुर, अब धन्यवाद त्यसको लागि होइन।
हजुर
अब देखेको त कुरो आएन, सुनेसम्मको कुरो त आयो होइन।
हजुर हजुर
अब त्यसो भएपछि अब काङवा रायाको चाहिँ अब छोराहरू युफुङमा र देउसाई।
हजुर
अब युफुङमाको सन्तान कमरखोला नमलोकमा छन्,
हजुर
र उसको भाइ देउसाई चाहिँ चाँगेमा अब के नाता लिएर आयो त्यो समयमा, र चाँगेमा बस्दै जाँदाखेरि देउसाईको छोरा श्रीपाल, उसको भाइ जयपालको सन्तान माबाङफेमा छन्।
हजुर हजुर हजुर
कान्छा तिनाहाङपाल थावाबुम्मा पनि भन्छ, उसको सन्तान चाहिँ अब के भनौँ, अब पहिला खल्सीहरू पनि भन्थे होइन, अब अहिले अब तिमीहरूले प्रख्यात चिनेको चाहिँ अब भने उता अब डुप्पा, खल्से साइला उनीहरू परे होइन।
हजुर हजुर हजुर। खल्से साईलाई पनि भन्थ्यो नि पहिला। हजुर हजुर हजुर
अनि अब श्रीपालको चाहिँ अब छोरा अब जेठो मरेको रे बाहुन सिंह ताली, उसको छोरीको सन्तान चाहिँ छ भन्ने अब हिजो अस्ति अब तमर खोला अब पुरानो थाकथलोमा जाँदाखेरि बुझेँ है।
हजुर हजुर हजुर
अब उसको भाइ खरमानको सन्तान पनि अब माथि नै छन्। त्यति सालबोटे खाल भन्छ, पहिला अब पृथ्वीबहादुर खालहरू नै भन्नु पर्यो होइन।
हजुर हजुर।
साइलो ज्ञानहाङ चाहिँ चाँगेमा बसेको। अब चाँगेमा बस्दै जाँदा आङबाङमा बिहा गरेर अब यता टार गाउँतिर बस्दै आएको हामी। अब त्यसमा अब को त भन्दाखेरि आङबाङमा बिहा गर्ने ज्ञानहाङ, ज्ञानहाङको चाहिँ छोरा दुई भाइ र एक बहिनी चेली अरे।
ए हजुर हजुर
अब दुई भाइमा जेठो जगदल अनि उसको भाइ इन्द्र बोकस, यहाँ बोकस मात्रै लेखियो होइन।
हजुर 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 हजुर
अब उसको सन्तानमा अब के भने जगदलको सन्तानमा सिंहदल र भैरव सिंह, सिंहदलको छोरा आशिकराम, आशिकरामको छोरा रामनाथ, रामनाथको छोरा त त्यो हर्के आइगयो, अब तिमीहरूमै आइगयो।
हजुर हजुर। भनेपछि कति पुस्ता भयो त ज्ञानाङ हाम्रो जो बाजे?
अब त्यहाँ त अब आफै अब गोड्दै ल्याउ न है।
हजुर
अब भैरव सिंहको छोरा गडुलध्वज, गडुलध्वजको छोरा बमबहादुर, अब तल आइगयो।
हजुर। भनेपछि 3 पुस्ता 4 पुस्ता भएछ।
अब यता अब के भने कान्छो इन्द्र बोकस, यहाँ बोकस मात्रै लेख्यो होइन। अब बोकसको चाहिँ छोरा जयकृष्ण, जयकृष्णको छोरा हर्कबहादुर नरबहादुर, अब हर्कबहादुरको छोरा अब वृक्षबहादुर कुलबहादुर आइगयो, नरबहादुरको छोरा छत्रसिंह र म भइहालेँ।
हजुर हजुर।
अब त्यहाँदेखि उता त तिमीलाई थाहा छ।
भने 3 पुस्ता, हामी हाम्रो उसमा चाहिँ 4 पुस्ता भएछ भनेपछि।
भनेपछि अब के त भन्दाखेरि श्रीपालदेखि नै भनौँ न है, अथवा देउसाई, श्रीपाल, ज्ञानहाङ, अब ज्ञानाङदेखि आयो, ज्ञानाङको छोरा जगदल, जगदलको छोरा भैरव सिंह, भैरव सिंहको छोरा गडुलध्वज, छमा गयो नि त्यसो। अनि त्यहाँबाट तिमीहरू अब सातमा गयो नि, सातमा
भनेपछि सातौँमा पो आएछ त, 7 नम्बरमा पो आएछ। देउसाईदेखि यता चाहिँ हामी 7 नम्बर उसमा चाहिँ आएछ।
देउसाईदेखि यता अब ज्ञानाङदेखि यता हो नि त, ज्ञानाङको छोरा अब जगदल, जगदलको छोरा अब सिंहदल र भैरव सिंह, अब भैरव सिंहको छोरा गडुलध्वज, गडुलध्वजको छोरा बमबहादुर आइगयो। छमा गयो।
छमा भयो भनेपछि।
अनि यता अब के भने बोकसको चाहिँ अब छोरा अब बोकस भइहाल्यो। अनि छोरा जयकृष्ण, जयकृष्णको छोरा हर्कबहादुर तिम्रो आइगयो, हर्कबहादुरको छोरा कुलबहादुर, कुलबहादुरको छोरा तिम्रो आयो होइन।
ल
यही कुराहरू होइन, बुझिराख्ने कुराहरू यिनीहरू हुन्।
धन्यवाद काकालाई है। यो हाम्रो अन्छङबो परिवार चाहिँ कहाँबाट चाहिँ कहिले आएको भन्ने कुरोमा चाहिँ उहाँले प्रश्न पार्नुभएकोमा।
अब त्यो त अब आएको त तिथिमिति त 18औं शताब्दी नै अब जस्तो
हजुर हजुर
होइन,
देखिन्छ होइन।
हजुर।
अब माथिबाट जोड्दा त हामी माथिबाट जोड्दा त कति पुस्ता पुगिन्छ हौ? माथि फुङदित
फुङदीदेखि त धेरै माथि आयो, धेरै माथि जान्छ।
माथिदेखि जोड्दाखेरि तपाईँहरू त सातौँ उसमा हुने रहेछ।
लिम्बूहरूको वंशावलीमा अब हामीले अहिलेसम्म मेरो म चाहिँ सातौँ पुस्ता मात्रै भन्यो भने त हाँस उठ्दै हुन्छ नि त।
होइन होइन, देउसाईदेखि यता छुटेको चाहिँ होइन होइन, हामी मामाफीबाट छुटेको उसमा चाहिँ।
होइन नि, देउसाईको पनि त्यो त यता तल पो आयो त।
त्यही त मैले भन्नु खोजेको चाहिँ जस्तो फुङदितको माथि भए होइन,
त्यो त होइन नि, यो त अब मैले चाहिँ कोड्याएको छु कि माथि चाहिँ अब त्यो अब धेरै माथि नै कुरो आयो होइन।
हाम्रो 50औँ भन्दा बढी हुन्छ नि पुस्ता त।
अब यहाँ कहाँ छ?
ल कति वर्ष पछाडि चाहिँ अब यहाँ भेट भएको उहाँहरू है, छोरी चेलीहरू यहाँ हाम्रो तुम्मा हुनुहुन्छ।
आफै बानी दाजु भिडियो गर्दै
हाम्रो भाउजू किन लजाउनु भएको? अस्ति पनि मैले बिहा पनि भिडियो गर्नु भनेको भाउजू पछाडि बस्नु।
अहिले ऊ सानी पनि खिचेर बङ्गाइ जान्छ, भाउजू पनि खिचेर बङ्गाइ जान्छ।
यहाँ हाम्रो आशा बहिनी हुनुहुन्छ,
यहाँ हाम्रो तुम्मासँग भेट भएको। ल हामी त यहाँ खिच्ने, हामी त
यहाँ चाहिँ हाम्रो प्यारी भाउजू हुनुहुन्छ है, एकदम लजाउनुहुन्छ उहाँ चाहिँ फेरि हो।
सबैभन्दा प्यारी ल जान।
यहाँ तुम्मालाई केही कुरा राख्नु पर्यो। तुम्मा हजुरलाई कस्तो लाग्दैछ हजुर?
धेरै राम्रो खुसी लाग्दैछ आज।
हो खुसी लाग्दैछ, रमाइलो?
यस्तो सबै बुहारी छोरीहरू
यस्तो छोरा बुहारीहरूसँग भेट हुँदाखेरि छोरी चेली सबै खुसी लाग्दैछन्, खुसी हुँदैछन्।
हजुर हजुर। उहाँ तुम्बा पनि बिचरा स्वास्थ्य ठिक नभए पनि पुरा खुसी भइरहेछ उहाँ, पुरा वंशावली किताब मगाएर हेर्दै हुनुहुन्छ।
सबै भेटघाट
अब फेरि फर्केर आएर अझै रमाइलो गर्नु।
अझै रमाइलो गर्नुपर्छ।
अब यसमा चाहिँ अलिक हप्ता दिनको टाइम राखेर आउनु पऱ्यो तुम्मा।
त्यतिखेर त छोरीहरूको घरतिर पनि जानुपर्छ।
अब आउने नि,
हजुर हजुर
बल्ल बल्ल भेट भएको सबै ठाउँ घुमेर जानु अब यसपालि।
अब लारुङमा पुग्ने अनि फेरि फर्केर आउने, चाङ्गे जाने अनि यतै आउने,
हजुर।
अनि मात्रै काठमाडौँदेखि अनि मात्रै
ल यहाँ हुनुहुन्थ्यो हाम्रो बम्बा दुध्ने तुम्मा, उहाँलाई
काठमाडौँ जाने।
चाँगे अब धेरै वर्षपछि यसपालि म फागुन जात्रा मान्दैछु अरे नि बाउसँग।
धेरै धेरै धन्यवाद केही कुरो राखिदिनु भएकोमा। यहाँ हाम्रो चाहिँ शैली बहिनी हुनुहुन्छ, कमला अन्छङबो लिम्बू, तपाईँलाई पनि स्वागत छ।
धेरै भयो नि अनि अन्त ल सबैलाई के भन्ने
धेरै वर्षमा भेट भयो त, म त कहिले कति वर्ष जस्तो लाग्यो त हामी भेट हुँदा त। ल केही कुरा राखौँ न त यहाँ दर्शकहरूलाई पनि
माइती
होइन,
होइन बुझ्न
राजाहरूको
आज एकदम रमाइलो भएको छ।
चाहन्छ है।
आज यो ठाउँमा माइती घर आइपुगेको छु म त।
हो
साह्रै रमाइलो भएको छ। भाउजू अनि बुहारी, ऊ भाउजू दिदी बहिनी भेट भएर एकदम रमाइलो भएको छ।
बारेमा
फेरि फेरि यसरी जहिले जहिले भेट भइराख्नु पाऊँ है।
ल
दाजुको घरमा, यो अशोक दाजुको घरमा भेट भएको छौँ। सबै दाजुहरूको घरमा पछि घुमाउला, आज चाहिँ यहाँ मात्रै होइन।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो कमला अन्छङबो है, उहाँ हाम्रो बहिनी शैली बहिनी,
हाम्रो दाजुको युट्युब च्यानल धेरै धेरै लाइक
त्यो चाहिँ मेरो लागि होइन है बाउ।
उहाँलाई धेरै धेरै धन्यवाद।
कमेन्ट आओस् होइन।
ल यता पनि केही कुरो आयो जस्तो लाग्यो, ल केही कुरा राखौँ त।
ल हाम्रो अशोक दाईको धेरै लाइक कमेन्ट आओस्। अब चाँडैभन्दा चाँडै उहाँले के भन्छ गीत पाउँदै हुनुहुन्छ अरे भन्ने कुरा सुन्दैछौँ। दाजुलाई धेरै धेरै धन्यवाद।
होइन अशोक दाई मात्रै होइन क्या, भ्लगको नाम युट्युबको नाम पनि भन्नु पऱ्यो नि त।
खै त्यो चाहिँ अब के को छ ए त्यो त थाहा भएन।
अशोक एलए भ्लग भन्नु पऱ्यो क्या। अँ
अनि धेरै धेरै खुसी छौँ, तर त्यो आएकोमा चाहिँ हामी लाइक कमेन्ट गर्नेलाई पनि अलिअलि कसो कुरा नि पार्टी खाने आशामा छौँ।
दिनु पर्यो।
अब
होइन दर्शकलाई भन्नु पऱ्यो नि त, अशोक एलए भ्लगलाई चाहिँ ज्यादाभन्दा ज्यादा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भनेर चाहिँ अब भन्नु पऱ्यो नि। यहाँ उहाँले चाहिँ भन्नुहुन्छ, ल यो प्रश्न पारिदिउँ त।
कसो अरे?
खै लु
कसो अरे पो भयो अरे
होइन, आशाले भनिसक्यो, ल भयो, म चाहिँ भन्दिनँ अहिले, अर्कोलाई पो भन्छु।
हो। ल यहाँ यता म बोल्छु बोल्छु भन्दै हुनुहुन्छ हाम्रो बुहारी नानी।
सबैले पार्टी खानुपर्छ हो।
यहाँ केही भनौँ न, केही भनौँ त तपाईँले पनि।
केही नभन्ने हो।
ल तपाईँलाई पनि स्वागत छ, यसको बारेमा केही कुरा राखौँ न।
अहिले लडिजान्छ यो मान्छे।
ल उहाँ चाहिँ मेरो हाम्रो कान्छी बुहारी पर्नुभयो, उहाँ चाहिँ अब जेठाजुको उसमा त अलिक शिर त झुकाउनै पऱ्यो नि त होइन, त्यही भएर पनि होला।
बुहारी साली नानी भन्नु।
ल तपाईँहरू सम्पूर्णलाई केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
घरमा आउनु पनि डराउँछ।
फेरि
मलाई त झन् डर लाग्नु थाल्छ।
पनि यो शुभ दिनहरूमा चाहिँ यसरी नै भेट गर्ने बाचा गर्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ है।
ए ए
आजलाई चाहिँ यो मेरो भिडियो यो भ्लगलाई म
ल बाई बाई
हाम्रो गफ कहाँ पुग्दैछ, के यहाँ डिस्टर्ब गर्नु आएको नि होइन।
बन्द गर्न चाहन्छु। फेरि पनि म न्यू भिडियो न्यू भ्लग लिएर चाहिँ तपाईँहरू समक्ष भेट हुने बाचा गर्दै आजलाई बिदा। बाई बाई, सेवारो नेवारो।
bye bye.